कार्यक्रममा व्यापक ठुलो कार्यक्रम भएको थियो 84को कार्यक्रममा। त्यो 84को कार्यक्रममा हामी 7जना दाजुभाइ, 6जना दिदीबहिनी, 7जना ज्वाइँ र 7जना बुहारीको चाहिँ पिताजी र आमा गर्दाखेरि 14 28जना, 28जना र 2 गर्दाखेरि 30जनाको ग्रुपको फोटो हो यो। यसरी यो इतिहासलाई चाहिँ एकदम इतिहास दिनको लागि चाहिँ हाम्रो ठुलेमाको धेरै रोल छ। ठुलेमाले चाहिँ बच्चा सानादेखि पढाउनेदेखिबाट लिएर ठुलो ठुलोदेखि लिएर चाहिँ सबैजना दिदीबहिनी दाजुभाइहरूलाई एक न एकपल्ट एक बेला भए पनि घरमा ठुलो घरमा बसाउने व्यवस्था गरेर केही सिकाउने पढाउने कुराहरू चाहिँ उहाँको टिचर भएको नाताले प्राविको शिक्षा पढाइ कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने केही न केही एक महिना भए पनि 2-4 दिन कोही नमान्ने छ भने एक दुई दिन राखेर भए पनि उहाँले सिकाउनु भएको छ। त्यस कारणले ठुलेमाको then हाम्रो परिवारमा यो 14जनाको फ्यामिलीमा सबभन्दा बढी छ र उहाँ हाम्रो दोस्रो कर्म दिने आमा भन्छ। म कर्म दिने आमा भनेर मैले लेखमा पनि लेखेको छु। जन्म दिने आमा हो, कर्म दिने आमा चाहिँ ठुलेमा क्या, कर्म दिने आमा ठुलेमा हो। त्यस कारणले कर्म दिने आमा ठुलेमाको चाहिँ पालोमा मैले ठुलेमाको बारेमा कुरा राखिदिएँ। मैले कुरा यति अब कुरा गर्नु त धेरै कुराहरू गर्न सकिन्छ, तर अहिले मैले सोच्दाखेरि यति नै गरेँ। त्यही पारिवारिक उसमा चाहिँ हाम्रो यो यहाँ जेठो मामा माइजू, जेठो मामा माइजू यतापट्टि, जेठो मामा माइजू छ यहाँ, माइलो मामा माइजू, साइलो मामा माइजू, साइलो मामा माइजूको पनि सबैको फोटोहरू यहाँ हामीले यो किताबमा राखेका छौँ। सबैको फोटोहरू यसमा राखेका छौँ हामीले, यसमा फोटो राखेका छौँ। एरन हुमागाई चाहिँ अब छोरा तिनवटा मध्येको छोरा खोइ भान्जा, अब भान्जा जेठो भान्जा लक्ष्मी प्रपन्न निरोला, सुभद्रा बुहारी भइहाले। बुहारी अब अहिले नामग्यालमा पढाउँछिन् हो अब लक्ष्मी नाम छ एकदम। अनि हार्दिकता। अनि अब ठुला चाहिँ अब कान्छो दयाराम, जेठा अनन्त, उनीहरूको आफ्नो पेसाबारे उनीहरूले आफै बताउँछ।
सबैजनालाई नमस्कार। म अनन्त घिमिरे, तुलसाको जेठो छोरो। पेसाले चाहिँ म अब शिक्षा क्षेत्रमा काम गरिरहेको छु अहिले। म चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षाको क्षेत्रमा काम गर्छु। इसिटी, इसिई, प्री स्कुलसँग सम्बन्धित तथा पूर्व प्राथमिक विद्यालयसँग सम्बन्धित विषयमा र पोलिसी मेकिङमा पनि समहाउ म कन्ट्रिब्युट गर्छु। त्यो बाहेक चाहिँ म एडभोकेटर पनि हो, भन्न खोजेको मिडियासँग सम्बन्धित काम गर्छु। डकुमेन्ट्री बनाउने लगायतका कामहरू पनि म गर्छु, तर विशेष गरी शिक्षा क्षेत्रमै काम गर्छु म चाहिँ।
सबैलाई नमस्कार, म दयाराम घिमिरे। अब दादाले भनिहाल्नु अरू कुरा चाहिँ, र मेरो पेसाको कुरा गर्ने हो भने चाहिँ म मिडिया र फिल्ममा छु। Music video, documentary, film, advertisement सबैको काम गर्छु। मिडिया अनि फिल्म, त्यो मेरो पेसा चाहिँ त्यही हो।
नमस्ते, म चाहिँ दादा भाइ अनि म चाहिँ ज्वाइँ। मेरो चाहिँ ज्वाइँ बिनाजु। मेरो चाहिँ नाम रवि भट्टराई। म चाहिँ मिडिया व्यवसायी हुँ। तपाईँहरूलाई मिडियासँग सम्बन्धित व्यावसायिक हिसाबले कहाँ सहयोग गर्नुपर्छ, के गर्नुपर्छ, त्यो म सबै गर्न तयार छु। सम्पर्क भएको खण्डमा चाहिँ मेरो नाम चाहिँ रवि भट्टराई।
नमस्कार सबजनालाई, म पुष्पा घिमिरे, दादा भाइ उहाँ हस्बेन्ड, म तुलसा घिमिरेको छोरी। म चाहिँ सानिमा ब्याङ्कमा कार्यरत छु अहिलेसम्म। अस्तिबाट 14 वर्ष लागिरहेछ फागुन 1 गतेबाट। त्यही नै हो।
अब तुलसा भान्जीको सिद्धिएपछि अब लता भान्जीको पालो आयो। अब मेरो दिदीकोहरूको लता भान्जीको दुईटी छोरी, लता भान्जी चाहिँ अब अहिले अब जनकपुरमा काम गर्नुहुन्छ, उहाँहरू आउन सक्नु भएन। दुईटी छोरी नै अब नातिनीहरू, नातिनी दुईजना आएका छन्, दुईजनाको परिचय आफै।
हजुर नमस्ते, म स्मृति सुना। म चाहिँ अहिले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा कार्यरत छु, भोटभेटी शाखामा।
बहिनीले आफै बताउनु।
नमस्कार सबैजनालाई। मेरो नाम टङ्कनाथ घिमिरे, पेसाको हिसाबमा अध्यापन हो। जावलाखेलमा DAV Sushil Vidya Vishwa Bharati higher secondary स्कुलको शिक्षक र यहाँ विगत 25 वर्षदेखि काठमाडौँमै बसोबास अस्थायी रूपमा।
मेरो नाम युक्ता घिमिरे, म 11मा पढ्दैछु, कम्प्युटर साइन्स।
सन्तान हामीको साइलाको पालो सिद्धेपछि त लगभग धेरै बाँकी छैन। अब सिद्धिन सिद्धिन आँट्यो, कान्छाको पालो आइसक्यो। अब कान्छीका हाम्रो कान्छी सानीमाको सन्तानहरू।
गाउँखाने कथाका दुईटा प्रश्नको आन्सर मिलाएर उनले गाउँखाने कथाको किताब पाएकी छिन्।
ल छु भिडियोमा,
र बधाई छ हार्दिकतालाई दुईटा प्रश्नको आन्सर मिलाएकोमा।
ल दुईटा हातले ल
हार्दिकतालाई हार्दिक बधाई। बधाई छ दुर्लभलाई, ताली बजाइदिनु होला। बधाई छ यास्नालाई, ताली बजाइदिनु होला। बच्चाहरू मोटिभेट हुन्छन्। आन्सर दिएकी छिन्, उहाँलाई चाहिँ हामी दोसल्ला ओढाएर छाता ओढाइदिएर सम्मान गर्छौँ। ताली बजाइदिनु होला सानी नानीलाई। देखि गरेको प्रोग्रामको पुरस्कार वितरणको कार्यक्रम रहेको छ। अब को को पर्नुहुन्छ सबैजना रेडी भएर बस्नुहोला। म
को विजेता हुनुहुन्छ सूचना त्रिकाल, अगाडि आइदिनुहोस् होला।
ल कङ्ग्रेचुलेसन है हाम्रो गाउँलेले जितेकोमा। ल यतापट्टि हेरेर
अलिक फोटो खिच्नु ल।
ओके।
दयारामजी पुरस्कारको लागि अगाडि आइदिनु होला।
ल यता हाँसेर
ताली पुगेन, खाना पाकिरहेको छ, कृपया ताली बजाइदिनु होला।
ल उभिने, ल दिने मान्छे यतापट्टि उभिने। यता यहाँ म चाहिँ आएन क्या।
यो पुरस्कार दिनको लागि मिरादेवी पौडेललाई म के भन्नु, हार्दिक अनुरोध गर्दछु।
दिदी यता आउनु
कि म तिलक सुवेदी भिनाजुलाई अनुरोध गर्दछु।
उता फर्केर, यता फर्केर हो, यसरी हो। भिनाजु अलिकति यतापट्टि, अलिकति यता, अलिक यता बाबा।
हेर्नु, एकदम भेरी गुड। ल
बधाई छ सानो बाबुलाई।
ए पख्नु यहाँ, खै यता हेरौँ। अरे
सुभद्रालाई पुरस्कार दिनका लागि मैले दादालाई, पुष्प दादालाई अनुरोध गरेँ।
भाउजू अलिक यता।
ताली बजाइदिनुहोस्, ताली। आदित्य भुर्तेललाई पुरस्कार दिनका लागि तिला दिदीलाई म यहाँ बोलाउँछु।
ल भान्जु यतापट्टि हो, यता यता हो, त्यसरी है। ल
बधाई छ आदित्य, ताली बजाइदिनु, ताली। कपाललाई हामी एउटा पुरस्कार दिन्छौँ, मिलेर युज गर्नुहुन्छ। यो पुरस्कार दिनका लागि मैले फेरि आदरणीय भिनाजुलाई नै अनुरोध गरेँ। सधैँभरि आफ्नो पार्टनरको बारेमा सबै कुरा थाहा पाउनु भएको छ यहाँ। बधाई छ दादा दिदीलाई, यस्तै गरेर आफ्नो पार्टनरको हेर विचार माया देखाउनु होला। मन कृष्ण प्रसाद अगाडि आइदिनु होला,
भिनाजु अगाडि आइदिनु होला।
अगाडि आइदिनु होला। त्यस्तै गरेर
जोडी। ल सबैजना उता उता उतापट्टि उभिनु पर्यो क्या।
अब यो कार्यक्रमलाई अलिकति अगाडि बढाइदिनु कसैले, म चाहिँ पुरस्कार लिन गएँ।
ओइ धात्ने भएन
आदित्य, ए मामा होइन।
अनि यस्तो हो नि त, यतापट्टि राख्नु पर्यो नि त दिदी, यता जानु।
चक्लेट दिएर सम्मान गरिरहेका छौँ। यस चक्लेट जस्तै सधैँ जीवन पनि मिठासयुक्त रहोस्।
खिचेको होइन त्यसमा।
तेरा बदन तू हाँ कर या ना कर, तू हाँ कर या ना कर, तू है